युट्युबको ट्रेन्डिङमा रहेको चर्चित चितवन काण्डको विषयमा म यहाँलाई केही बताउन गइरहेको छु। चितवनका रवि कुमार रुवाली र रञ्जना मैनाली राजी खुसीमा मागी विवाह गरे। विवाहपछि सबैको सल्लाहमै श्रीमती उच्च शिक्षाका लागि अस्ट्रेलिया गइन्। 3 वर्षको बीचमा श्रीमान र उनका परिवारले घर धित्तो राखेर भए पनि पटक पटक गरी उनलाई पढाउन 50 लाख रुपैयाँ अस्ट्रेलिया पठाए। 3 वर्षपछि उनी नेपाल फर्किन्। आफ्नो घर नगई माइतमै बसिन्। आफूलाई असाध्य माया गर्ने श्रीमानलाई पुरै उपेक्षा र घृणा गर्न थालिन्। आखिर किन? यो अपडेट तपाईँ यो समाचार अगाडि सुनेसँगै तपाईहरुले यस विषयमा थाहा पाउनुहुन्छ। श्रीमानले निकै अनुन्य गरेर आफूबाट टाढिन खोजिनुको कारण सोधपुछपछि अन्ततः उनले अस्ट्रेलियामै आफूले जीवन जिउन अर्कै सहारा भेटिसकेको बताए। आफूलाई भन्दा बढी माया गर्ने श्रीमतीबाट यस्तो अनपेक्षित जवाफ पाएपछि श्रीमान विक्षिप्त बने, ठाउँको ठाउँ ढले। ससुराली पक्षबाट सबैलाई उनलाई सम्झाइदिन समेत आग्रह गरे। कसैको सहारा नपाएपछि जीवनदेखि हार खाएर उनले आत्महत्या गरे। आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता भयो। प्रहरीले श्रीमतीलाई पक्राउ समेत गर्यो, तर अदालतले 1 लाख रुपैयाँ धरोटीमा उनलाई रिहा गर्यो। श्रीमानको परिवारले छदाखादाको छोरा गुमाए, 50 लाख नगद गुमाए। श्रीमतीले त नयाँ श्रीमान रोजिसकेकी छिन्, 1 लाख तिरेर मुक्त समेत भइसकेकी छिन्। 49 लाख रुपैयाँ नगद नाफा पनि भयो भन्दा फरक नपर्ला। पीडितलाई क्या गजबको न्याय मिलेछ। वाह न्याय, वाह नेपालको कानुन। हामीले सम्मान गर्नुदेखि अर्को विकल्प पनि छैन। सायद अब यसको दोष मर्ने ती युवकले नै मान्नुपर्ने हो। यो हाम्रो विडम्बना हो।